नमस्कार दर्शक महानुभावहरू, तपाईँले हेर्दै हुनुहुन्छ गरिमा अनलाइन टेलिभिजन। मसँग आज स्थलगत रिपोर्टिङको लागि वडा अध्यक्ष सागर थरुङ राईजी पनि हुनुहुन्छ, जनप्रतिनिधिजी हुनुहुन्छ र मोरङको पथरी सनसरी वार्ड नम्बर 10 मा आज यहाँलाई जोड्न लागिरहेको छु। हामीले झेलिरहेका छौँ यो कोरोना भाइरसको सङ्क्रमणलाई र एकदमै गाह्रो छ वास्तवमा दैनिक रूपमा ज्याला मजदुरी गर्नेलाई अथवा आर्थिक रूपमा विपन्न परिवारहरूलाई यो समय एकदमै गाह्रो छ हातमुख जोड्नको निमित्त। र त्यो सँगसँगै अर्को प्राकृतिक रूपमा जुन प्रकारको अहिले प्रकोप समस्या भइरहेको छ होइन, दैनिक रूपमा हावाहुरी चलिरहेको छ, यसले धेरै ठुलो क्षति गरेको छ। त्यसमाथि कृषिमा त धेरै नै ठुलो हामीलाई क्षति पुर्याइसकेको छ होइन। त्यो सँगसँगै आवासहरूमा घरहरूमा पनि धेरै क्षति पुर्याएको छ, कतिको त घरबार भिन्नै भएको छ र कतिको व्यापार व्यवसायमा पनि समस्या भइरहेको छ। के छ त यो अवस्था, जनताको वास्तविक पीडा के छ, वास्तविक अवस्था के छ, यो विषय यहाँहरूको बिचमा पनि जानकारी होस् भन्ने उद्देश्यले आजको यो हाम्रो रिपोर्टिङ रहेको छ। र यो हरेक कुरा चाहे भोक होस् होइन, चाहे तपाईँको महामारी अथवा विभिन्न प्राकृतिक प्रकोप कहीँ न कतै गएर गरिबीसँग नै जोडिने रहेछ। आउनुहोस्, आजको यो प्रत्यक्ष रिपोर्टिङमा यहाँहरू सबैलाई म जोड्न चाहन्छु, स्वागत गर्न चाहन्छु।
यो ठाउँमा यहाँ समाएर यसरी उभिएछ नि, थरर हल्लेछ, आरामले आएर ठ्याक्कै अडिएछ। थरर हल्लिँदाखेरि लु भुइँचालो आयो भनेर गुडुडु कुदेर उहाँ गएँ, यता गयो हाम्रो।
तर मेरो विचारमा यो घर नआउनु नै
अनि हाम्रो पनि भुइँचालो आयो भनेर हामी पनि त्यही सोचिरहेको।
झर्छ झर्छ। यो घरले अलिकति थाम्यो।
अनि यहाँ पनि भुइँचालो आयो भने थरर हल्लिएका घर ला भुइँचालो आएछ भने त हामी बाहिर निस्क्यौँ। अनि एकछिन पछाडि त अलिक हावापानी गएपछि हेर्दा त झ्याम्मै रुखै झरिरहेको।
तर टिनले केही भएन, त्यो अलिकति त्यो एन्टिबायोटिक उयो भएछ।
कतिले फोटो लिएर
घर चाहिँ कसको हो?
घरको एकजनाले दिनु
कसको घर हो?
यहाँ बुहारीको हो,
तपाईँको हो?
यो भाइको उसको मम्मी उतै जानुभएको छ त उहीँ वार्ड कार्यालयमा।
भाइको घर हो? अनि त्यो रुख चाहिँ यहाँ होइन, यो त अनि के भएको छ यो चाहिँ फेरि?
उहाँ छेउ परिरहेको छ
ए अहिले बनाउनु भएको?
सुरुलाई राख्ने ठाउँै छैन, घुमिरहेछ,
सबै हेर्नु न, यो बाँसको किलाहरू सबै नयाँ लगाएको।
ए
छेउ परिरहेको छ त्यहाँ।
यहाँ चाहिँ कस्तो टिनको घर थियो कि कस्तो थियो?
बाँसको खम्बा थियो, टिनको बाँसको बेरा सेरा लगाएको थियो।
ए
मोबाइल त पर फोटो खिचेको छ।
बियो भनेपछि धन्न अलिकतिले गर्दो रहेछ होइन, मान्छेलाई केही भएन है।
धन्न झ्याम्मै चाहिँ आएन, बिस्तारो आएर थिचेछ क्या।
अनि मान्छे चाहिँ कसरी निस्किनु भयो, भाग्नु भयो?
अच्छा अच्छा अच्छा,
त्यो थिचेपछि मान्छे चाहिँ निक्लेर भागेको नि त।
ए
यसरी आएको भए त झ्याम्मै होइन, ढलेको भए त अनि
झ्याम्मै त भाँचिएको भए चाहिँ झ्याम्मै मान्छे थिच्याउने होइन, झ्याम्मै नभएर त जरा पल्टाएर बिस्तारै आएर थिच्यो क्या।
अँ घर चाहिँ अनि झराप्पै यसरी बस्यो भुइँमा कि कस्तो भयो?
भुइँमा चाहिँ बसेको थिएन, छाना छाना च्याच्याक्कै पारिरहेको थियो।
ए
ऊ त्यो पल्लो घरमा त्यो बिच ठाउँको सिधा भत्किने त्यहाँसम्म हानिदिएको थियो।
ए डिसौँ त्यहाँसम्म हान्नु त।
त्यही हामी आएर त्यो काटकुट गरेर अहिले उयो गर्छ। अब माथि गएर काट्नै नमिल्ने, नभत्काइकन नहुने नै भयो।
के छ गयो राति होइन, घर अहिले अब पूर्ण रूपमा क्षति भएको छ हावाहुरीले। तपाईँको अब के हुन्छ घर बनाउने कुरामा तपाईँहरूको योजना के छ, परिवारमा के सल्लाह गर्नुभएको छ?
नसक्ने अवस्था छ।
घर बनाउनेको लागि त्यस्तो पहिला केही योजनाहरू बनाउनु भएको थियो तपाईँहरूले?
यसपालि बनाउने त्यस्तो सोचेकै थिएन।
हजुर
अब बस्ने घर छँदै थियो।
हजुर।
अनि अब
तपाईँहरूको यहाँ चाहिँ के छ अलिकति आय स्रोत चाहिँ के हो तपाईँहरूको?
हजुर,
आय स्रोत पनि तपाईँको आउने कुराहरू चाहिँ के छ, कसरी परिवार चलाइराख्नु भएको छ?
खाना ओर्न खाना त काम यस्तो बनीभट्टा।
हजुर, बनबेरी गर्दै हुन्छ। अनि जस्तै अब नसोचेको कुरा आइलाग्यो होइन, प्राकृतिक प्रकोप भयो, अब चाहिँ के छ घर बनाउनको लागि तपाईँहरूको के छ उपाय चाहिँ कसरी बनाउनुहुन्छ?
हजुर, अहिले त उपाय केही छैन। यस्तै अब खाना खोजी गरेर यस्तै टिनको छाप्रो लगाएर बस्ने अब सोचाइ अब के गर्नु,
हजुर, त्यसको लागि पनि केही रकम लाग्ला होइन, त्यो रकमहरू चाहिँ के छ तपाईँहरूसँग छ?
अहिले त छैन। काम गर्न जा विदेश जानुभएको छ, तर विदेशमा गएर अहिले 2 महिना भइसक्यो बसेको, सेलेरी पनि दिएको छैन।
श्रीमान चाहिँ कहाँ हुनुहुन्छ तपाईँको?
खाने पनि आफ्नै पैसा खाएर खानुपर्छ।
कति समय भयो जानुभएको उहाँ चाहिँ?
अनि जान चाहिँ अब 1.5 वर्ष भएको छ, 2 वर्ष
1.5 वर्ष भयो। 1.5 वर्ष बिचमा यहाँ उहाँले आफ्नो खर्चपातहरू पठाउने कुराहरू चाहिँ?
अलिअलि अब जान यो पठाउनु भएको अरेको ऋण पानी तिर्यौँ।
हजुर।
अनि अब बिरामी भयो अस्ति पनि म अब उसमा बिरामी हुँदाखेरि हस्पिटलमा झनै 70-80 हजारै लाग्यो मलाई नै अपरेसन
त्यो भुल्केमा पर्छ होइन यो? भुल्के।
ए हजुर।
गर्दा, उतैको पैसाले हो। अब त अहिले त पैसा सैसा छैन भनौँ स्थितिमा।
अनि अब कसरी बनाउनुहुन्छ त्यसो भने खर्च कसरी जुटाउनुहुन्छ?
अब जुटाउनु त अब के गर्नु जुटाउनु र, अब त्यही अब अलिअलि सहयोग आयो भने सहयोग गरेर अब अलिअलि यसो ऋण पारेर अब गाउँभरि सरसल्लाह सब केही छैन, यति नै हो घरेलु मात्रै हो।
तपाईँहरूको के छ जग्गाहरू यहाँ कति छ? कति यो कति छ यो जग्गाको एरिया जम्मा कति?
यो घरेलु यस्तै 7 धुर 8 धुर
7-8 धुरमा त्यो जग्गाको, अरू कोही छैन है?
म यहाँ भए नम्बर
अरू केही छैन। यस्तै अब कुखुरा सुखुरा छ, त्यति नै हो।
लक्ष्मीमाया भनेको कतापट्टि
परिवारमा सदस्यहरू कतिजना? 5 जना तपाईँहरू?
5जना छ, 3जना छोराछोरी हो, 2जना बाबुआमा, हामी
ए ल ल ल ल ल, हामी आउँछौँ,
हजुर।
बुढो विदेशमा छ,
हामी आउँछौँ।
अनि ठुलो गार्जेन भनेको मै हो, अनि मेरो मसिना 3टा छोराछोरी छ।
यो बिचमा चाहिँ राहत त लिनुभयो नि तपाईँहरूले होइन?
हजुर
राहत लिनुभयो नि होइन बिचमा?
अँ, अस्ति एकचोटि लिएको चामल
ए ल ल ल, म आउँछु।
पाएको।
वडासँग स्थानीय सरकारसँग त कुरा गर्नुभयो नि होइन? वडा कार्यालयमा जानुभयो नि भेटघाट गर्नुभयो?
अघि त गएको नि, अब अघि ढिलो ढिलो भयो, जानु त गएँ तर नभेटिकन फर्केर आएँ अहिले भर्खरै। ढिलो ढिलो भयो, अब यहाँनिर यस्तो थियो।
वडा अब भनेपछि वडालाई जानकारी दिन जानुभएको थियो होइन?
हजुर, जानु त गएँ कि तर बन्द भएछ म पुग्दा ओर्दा।
हजुर। तपाईँलाई भेट्न वडा अध्यक्ष नै यहाँ आउनुभएको छ होइन अहिले?
हजुर, त्यहाँ घरमा पुग्यो आएको, निस्किएको घरमा हुन्न थियो, जानुभयो भन्नुभयो।
हजुर। अहिले हामी वडा अध्यक्ष पनि हामीसँगै हुनुहुन्छ होइन? वार्ड नम्बर 10को वडा अध्यक्ष सागर राईज्यू, के छ यो विषयमा अब के छ, वडाले केसम्म गर्न सक्ला?
हजुर
हजुर
यो जस्तो अहिलेको यस्तो खालको अवस्था छ अहिले होइन, यतिखेर अब तपाईँ वाडाले चाहिँ नि अब यहाँ तपाईँ यस्तै गर्छ भन्नुभन्दा पनि होइन, यहाँ जति हुनुपर्ने सम्भव अब 20देखि लिएर होइन 25,000सम्मको चाहिँ एउटा यहाँ गर्छ कि इन्भेस्ट गरिदिन्छ घरको बारेमा।
हजुर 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 हजुर। त्यो पनि ठुलो सहयोग हो वडाबाट होइन?
हजुर, 20,000देखि लिएर होइन 25,000सम्मको चाहिँ हामी यहाँ एउटा केही गरिदिन्छौँ यहाँ तपाईँहरूलाई लाग्नुपर्ने के हुन्छ। लगभग तपाईँको 25,000ले त एउटा एक खालको त हुन्छ नि त केही होइन, राम्रै हुन्छ नि त। काठको लागि त लगभग लगभग यहाँ उता पनि गरेको होला नि त, नमस्कार होइन, भनिसकेको छ होला नि त होइन, सीता छधारेसँग पनि भएको होला नि होइन, कुरो भयो होला नि काठको बारेमा।
हजुर, समितिभित्र त छौँ, अब पुरा चाहिँ भएको छैन अहिले।
हजुर, ठिकै छ।
वडाले जस्तै हजुर जस्तै
त्यति भइदियो भने यो टिनलाई लगभग लगभग होइन 20-25 हजारमा त तपाईँको एक खालको हुन्छ नि त अब होइन, राम्रै हुन्छ नि त टिनले त। त्यति गरेपछि अब होइन बाँसहरू त यतै पनि आखिरी अब होइन स्थानीय उसमा पनि अब होइन भेटिन्छ होइन प्रशस्तै।
अहिले वडा त सबै तपाईँले भ्रमण लगभग भिजिट गरिसक्नुभयो होइन? के के पाउनुभयो, के छ अवस्था वार्ड नम्बर 10मा हिजोको हावाहुरी पश्चात?
अहिले एक खालको नै छ भनौँ न अब अहिले अब अरू वार्डमा भन्दा एक खालको नै छ जस्तो लागिरहेको छ वार्ड नम्बर 10मा बढी जस्तो अब होइन बिजुलीको उदेखि लिएर चाहिँ नि अब होइन खम्बाहरूदेखि लिएर अरू अरू अब होइन घरहरूकोदेखि लिएर अरू अरूसम्मको समस्या भइरहेको छ।
क्षति अलिक बढी भयो। हजुर हजुर। पूर्ण रूपमा ध्वस्त, पूर्ण रूपमा क्षति पुगेको घर चाहिँ सायद यही होला होइन?
यही चाहिँ हो सबैभन्दा बढी जस्तो, बढी सबैभन्दा बढी, किनभने घरै यिनै चाहिँ यहाँ उयो भयो नि त भने विस्थापितै नै हो चाहिँ हो नि त यो त एक खालको अब होइन, खम्बा खुट्टी छैन केही छैन।
हजुर हो।
अब
कुखुरा छ नि अलिअलि अलिअलि मात्रै।
कुखुरा हिजो अलिअलि लगभग लगभग सकिन सकिन आँटेको रहेछ कुखुरा चाहिँ, त्यो चाहिँ होइन दाजु।
ए खोरै गएछ है
गराङ गुरुङै गएको।
कुखुरा जम्मा थियो अहिले?
यो उचालेको चाहिँ उचाल्न आएर टिपेको र मात्रै बचेको, नभए हामीलाई नै सोध्दैन।
अहिले चाहिँ यति मात्रै रहेछन्, अनि यताको त्यो भएछ। कस्तो हावा आयो हिजो यार,
यता चाहिँ सेफ रहेछ।
भन त शशि, के छ भनेर नि।
घर चाहिँ कसको भयो यो?
मेरो
तपाईँको है? यहाँ पनि त्यो कुखुरा राख्नुभएको थियो, यहाँ कतिवटा थियो?
म त जिरिमिजीमै हिजोको
यहाँ त्यही 40वटा जति थियो
हजुर। के कुखुराहरू पनि मरेको हो होइन नि?
कुखुराहरू। अब मरेको छैन कुखुराहरू, किन नभएको कुरो त किन असत बोल्नु होइन।
ए हजुर हजुर। खोर चाहिँ ढल होइन यो?
कुखुराहरू मरेको खोर चाहिँ गएको।
खोर कति वर्ष पुरानो हो कि कति भएको थियो?
यो त कति 1.5 वर्ष त भयो नि बनेको, योभन्दा पुरानो यो हो।
ए हो, नयाँ खोर रहेछ है। हजुर। तपाईँको घर चाहिँ कहाँ हो?
मेरो घरै यही छैन, यो घरै यसरी नै भाडामा बसेको।
घरै यही हो? घर यही हो तपाईँको? यो जग्गा तपाईँको हो कि होइन?
होइन,
ए तपाईँको लिजमा हो? भाडामा लिनुभएको?
लिजमा लिएको।
कति छ जग्गा लिनुभएको भाडामा तपाईँले?
यहाँ यही गह्रो हो, 5000मा लिएको छ वर्षको।
यो दुइटा?
यो दुइटा फोहोर भएको, यही त्यही मकैबारीदेखि यता यति नै।
ए ए तपाईँको खास बसाइ चाहिँ यहाँ जिरुमतिनी हो?
यहीँ हो पुरानै बासिन्दा म छैन।
ए अनि घर चाहिँ छ नि तपाईँको?
सोद्धा हुन्छ त गाउँ सरजिमीको गाउँ
हो र?
मकै ए घरे
तपाईँको घरै यही हो? कतिजना परिवार हुन्छ?
4जना।
4जना परिवार है।
उति नै मसिना फुच्चा हुन् दुइटा।
ए
अपाङ्गै जस्तो छ, बोल्दैन अहिले।
व्यवसाय चाहिँ धेरै नै। अब म
तपाईँले भन्नु त्यो तपाईँहरूले गरिदिएर त्यो उसबाट नोबेलबाट चाहिँ खर्च नभएको बेला तपाईँहरू सबैले भएर सहयोग गरिदिएर बचाएर ल्याएको त्यही त हो नि त।
एकचोटि त्यो कुरा भएको थियो नि, यही भाइ त हो।
उयो परक नानी तपाईँको हो?
त्यो भाइ बोल।
अलिकति के समस्या हो?
अहिले त्यो बोलिराखेको छैन।
ए, अरू त सबै ठिक छ होइन शारीरिक रूपमा चाहिँ?
शारीरिकमा सबै कुरो ठिक छ, हात खुट्टा सब ठिक छ, सब ठिक छ, केही झिक्ने चोर्ने खाने सबै थोक उसको दिमाग ठिक छ, सिर्फ बोली।
ए, बोल्न चाहिँ होइन, जन्मिँदाखेरि चाहिँ बोल्ने हो सर?
हजुर, सुरुमा अलिअलि लट्याक लटुक यसो अङ्कल आन्टी यस्तो त भन्थ्यो।
सुरुमा चाहिँ बोल्थ्यो? हजुर, भनेपछि कान नसुन्ने त होइन नि समस्या?
सुन्छ।
कान सुन्छ, यो घोबामा लगेर त्यो पनि चेक गराउनु
ए।
बेरा टेस्ट गरेर ऊ घोपामा लगिवरी ल्याएको।
भएको, घोबामा लगेर गर्नुभयो, त्यो कान नसुन्ने भएको चाहिँ इलाका हुन्छ नि त।
यहाँ एउटा हुन्छ।